2082 सालको श्रावण महिनाको मासिक राशिफल। राशिफल अन्तर्गत तेस्रो राशि मिथुन राशि। 2082 सालको श्रावण महिनामा मिथुन राशिका लागि सूर्य साउन महिनाभर तपाईको राशिबाट दोस्रो भावमा रहनेछन्। यो गोचरले तपाईलाई कार्यस्थलमा ऊर्जा र उत्साह दिनेछ। यो महिना पैसा बचतमा ध्यान दिँदा निकै राम्रो हुनेछ। पदोन्नति अथवा तलब वृद्धिको राम्रो सम्भावना देखिन्छ। तपाईको आधिकारिक प्रकृतिले नेतृत्व गुणहरू दिनेछ। अधीनस्थहरूलाई अथवा आफू निकटहरूलाई प्रेरित गर्दा कठोर शब्द त्याग्न प्रयास गर्नुहोला। तपाई दीर्घकालीन लक्ष्यमा पैसा लगानी गर्न प्रयास गर्नुहुनेछ। भौतिक सुख सुविधा प्राप्त भइरहनेछ। यो महिना अध्ययन र अनुभवलाई व्यवहारमा उतार्ने महिना पनि रहेको छ। मेहनतले सफलताको उचाइ प्राप्त गर्न सकिनेछ। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। विद्यार्थीले कुनै पनि परीक्षाको नतिजाको प्रतीक्षा गर्दै हुनुहुन्छ भने आफ्नो कर्म अनुसारको राम्रो परिणाम प्राप्त गर्नुहुनेछ। यो महिना धन सम्पत्तिको सञ्चय गर्ने मानसिकता बन्नेछ, तर आर्थिक दृष्टिकोणले यस अवधिमा लाभ मिल्ने छैन। महत्वाकांक्षा राख्नाले निराशा हात लाग्नेछ। पारिवारिक झैझमेला र समस्या बढ्नाले मन विचलित हुन सक्छ र पारिवारिक जीवनमा निराशापन देखिने सम्भावना देखिन्छ। प्रेम जीवन र दाम्पत्य जीवनमा कलहको सम्भावना भएकाले घरायसी समस्या र परिवारजनका भावनालाई समेटेर अघि बढ्दा राम्रो हुनेछ। नोकरी र कार्यक्षेत्रमा सन्तोषजनक परिणाम प्राप्त हुनेछ। स्वास्थ्यतर्फ आँखा र मुखको क्षेत्र कमजोर रहनेछन्। बोलीमा पनि अङ्कुश लगाउँदा राम्रो हुनेछ। चाहिँदो नचाहिँदो कुरामा उत्साही र साहसी प्रवृत्ति देखा पर्नेछ, तर यस अवधिमा मनले इच्छाएको परिणाम प्राप्त गर्न निकै कडा मेहनत गर्नुपर्नेछ। पेसा र व्यवसायसँग सम्बद्ध परिवर्तन गर्न खोज्नु हानिकारक हुनेछ। जग्गा जमिनको किनबेच गर्ने प्रक्रियालाई स्थगित राख्नु साउन महिनामा उत्तम हुनेछ। यो महिना कर्मचारी र सामाजिक कार्यकर्ताले झमेला, किचलो र लफडामा फसाउन सक्नेछन्। राजनीति, समाजसेवा र सार्वजनिक प्रशासनमा काम गर्ने व्यक्तिले हरेक काममा गहिरो सोच विचार गर्नु बुद्धिमानी हुनेछ, नत्र आफैले खनेको खाल्डोमा आफै जाकिने डर हुन्छ। गृहिणीले सामान्य दैनिकीमा दौडधुप गर्दा गर्दै कुनै खिन्नता र विवाद नबेहोरी यो महिना बिताउनु हुनेछ भने व्यापारीहरूको आम्दानीको मार्गमा उतार चढाव आउने परिस्थिति बन्ने छैन। महिनाको प्रारम्भमा आफ्नै राशिमा उपस्थित राशि स्वामी बुधको वक्रताबाट प्राप्त हुने दुष्परिणाम प्राप्त नहोस् भन्ने उद्देश्यले तपाईले आचरणको शुद्धतामा विशेष ध्यान पुर्याउन आवश्यक छ। साथै तपाईको झुट्टा गर्वले कठिन परिस्थितिमा लैजान सक्ने ग्रह गोचर देखिन्छ। पूर्वज सम्पत्तिले झगडा र तर्कहरू गराउन सक्छ। स्वास्थ्यमा समस्या देखिन सक्छ। सम्बन्धका लागि तपाईले पार्टनरहरूको भावनालाई सम्मान गर्नुपर्नेछ। व्यवसायमा केही मन्दी आए पनि नियमित आम्दानी भने भइरहनेछ। यो महिनाका लागि शुभ अङ्क 3 र 8 रहेको छ। शुभ रङ हरियो अथवा सेतो रहेको छ। कुनै शुभ कर्म गर्दै हुनुहुन्छ अथवा यात्रामा जाँदै हुनुहुन्छ भने त्यस अघि विघ्नहर्ता गणेशजीको पूजा अर्चना गरेमा कार्य सिद्धि हुनेछ। कला र गलाको प्रभाव बढ्दै जानेछ। कुनै देवीस्थानमा गएर दुर्गा सप्तशती चण्डीपाठ गरिदिनु अथवा कुनै कन्यालाई रातो वस्त्र उपहारका रूपमा प्रदान गर्नु राम्रो हुनेछ। सामान्यतया साउन महिनाको 1, 2, 3, 11, 12, 19, 20, 21, 28, 29 र 30 गते चन्द्रमा तपाईका लागि अनुकूल रहने छैन। तपाईले यी दिनहरूमा विशेष सतर्कता अपनाउन आवश्यक छ। साउन महिना तपाईका लागि 65% फलदायी रहनेछ।